र गाइस, हजुरहरूलाई सबैजनालाई गुड मर्निङ। र अहिले भर्खरै काम गरेर आएको होइन, मैले चाहिँ घरको खुट्टा त्यो कम्प्लिट गर्दै, एउटा चाहिँ त्यो कम्प्लिट गर्दै होइन। हिजो चाहिँ यस्तो हावापानी आएको थियो, हावापानीले गर्दा हाम्रो त्यहाँको तामाङ गाछ पनि गिरायो र यताको चाहिँ केही पनि भएको रहेनछ। अरू पानी चाहिँ हेर्नु न, नालामा पुरा डिलडिल भइरहेछ होइन। सो डिलडिल हुने हुने अगाडि चाहिँ दादाहरूले चाहिँ जाल थापेको थियो। जाल थाप्दाखेरि चाहिँ यहाँ हेर न के परिरहेछ, माछा। यहाँ हेर न, पोठी माछा, टेङ्रा माछा, यो सबै बिलको माछाहरू के तलतिरबाट उठेको होइन, मासतिरबाट चाहिँ झरेको तलतिर जानुको लागि। अरू फेरि अहिले चाहिँ पानी पर्नु आँटिरहेछ। जाल चाहिँ लगाएको छ, मतलब माछा पर्छ भनेर, ठुलो माछा पाउँछु कि भनेर होइन। बिहान त दादा बराली मार्छु भनेर हेल लिएर उहाँ पुगिरहेको थिएँ। भरे अन्त के को बराली, भेकु त माछाहरू चाहिँ खेलिरहेको थियो। अनि अहिले चाहिँ पानी भन्नु गयो भने बेसी नै भएको छ, अब टिलटिलै हुँदै जाँदैछ होइन। सो कम्नुको लागि टाइम लाग्छ होला। अरू यसको माथि थपिदियो भने त खतमै छ गाइस, किन भन्नु गयो भने यस्तो यो गरेको टाइममा के पानी छिमछिम परिरहेको, बढिरहेको टाइममा पानी झन् बेसी भइदियो भने त माछामा लिमलिम भइरहेको हुन्छ। त्यसको बादमा भागाएर भाग। अरू यो माछा त के भन्नु, यो माछा चटनी खानु पनि पुग्दैन होला। अरू जाल चाहिँ थापेछ यत्रो ठुल्ठुलो। कति आँगुलको जाङ छ दादा यो? 1.5 आँगुल? 2 आँगुलीको। बराली माछाको लागि न के? सब बराली माछाको लागि सब रेडी छ। अरू उति चाहिँ कतिको जाल हो त्यो? बो, माछालाई छिर्नै दिन्न क्या। उहाँ थापेछ एउटा, फेरि यहाँ, फेरि एउटा यहाँ, फेरि उहाँ एउटा, फेरि उता एउटा। त्यहीँबाट त्यहीँ कति माछा आउँछ, एउटा माछा छिर्नु पाउँदैन। जान्ला। अनि यहाँ चाहिँ पोठी माछा देखाइदिउँ नि तपाईँहरूलाई, बिलको पोठी माछा है। बिलबाट निस्केको पुरा दिल लिएर, लेकिन यहाँ आएर चाहिँ जालमा फसेर लिल लिल भइसकेको छ। यहाँ चाहिँ ठुल्ठुलो रहेछ नि, पुरा डिम्मै डिम्मा भएको माछा रहेछ नि। बो, यो टेङ्रा माछा त पछि हामीले उते मार्दाखेरि पाउँछ, जखै मार्दाखेरि। होइन, यो रातो टेङ्रा इत्रु इत्रु। ला, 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 गयो, गयो। भुटेर खानुहुन्छ त अनि? हुँ? त्यही त भनेको। कत्रो ठुलो छ यो त, तिसको जालमा पर्ने जस्तै छ झन् नि।
चाख्ना हुन्छ मालको।
मालको चाख्ना अरे, जाँडको भन्न।
जाँडको।
यो टाइममा जाँड कहाँबाट पाउँछ फेरि? अब म चाहिँ घरतिर जाने। हाम्रो बाजेलाई नि जति नै भन्यो भने सुन्दै सुन्दैन होइन, यति उमेरमा पनि काम गरिरहेको छ होइन। 84, 85 यस्तो भइसकेको छ होइन, अहिले पनि नगर भन्दा त्यही पनि गरिरहेछ। सो मैले चाहिँ मिस्त्री जगाली गरेर एउटा खुट्टा चाहिँ उठाइसकेँ, त्यसको बादमा नदीमा गएको थिएँ होइन। सो माछा पाउँदै थियो भनेर हेरेर आएको थिएँ। अनि बाजेले फेरि यहाँ चाहिँ डालाडुली सबै काटेको रहेछ। अहिले चाहिँ भन्दै हुनुहुन्थ्यो यो काट्नु भनेर होइन। यति उमेरमा पनि कति गर्छ बाजे, नगर बिमार हुन्छ भनेर मैले भनेँ नि त, त्यो पनि सुन्दै सुन्दैन, के गर्नु अब बाजेहरू अब पहिला जमानाको मान्छे हो होइन। सो जे गर्छु भनेर ठानेर छोड्छ, मतलब गरेरै छोड्छ। र उहाँको पनि काटिरहेछ, अरू यो पनि बोक्दैछ बाजेले चाहिँ, बहुत सब गरिसकेछ। र अब मिलेर चाहिँ यो पनि काट्नुपर्छ कि अब के गर्ने होइन। पानी पनि पर्नु आँटिरहेछ, मौसम पनि अलिकति खराब भइरहेछ होइन। सो गाइस, अब बाजेले के भन्नुहुन्छ त्यही गर्ने होइन। हाँकेपछि त ठुलै हाँक्नुपर्छ होइन, यसै पनि नुहाउनुपर्छ, त्यसै पनि नुहाउनुपर्छ। त्यही भारी हुँदो रहेछ, लेकिन काठ चाहिँ मजबुत हुँदैन है यसको। बेकारमा हाम्रो पैसाहरू यत्तिकै लिएर गयो जस्तो छ। धन्यवाद। हट्नु नभए।
यो रङ तामाङमा खडा बन्ना छिटो सुक्छ।
मान्छु म हाम्रो बाजे बोल्दैन, कम बोल्छ होइन। मान्छु म हाम्रो बाजेले कान सुन्दैन होइन। लेकिन म बाजेलाई यति प्राउड फिल गर्छु कि हाम्रो बाजे जस्तो राम्रो कसैको छैन जस्तो लाग्छ। किनकि अझैसम्म म सानोबाट ठुलो भएँ, अझैसम्म हाम्रो घरमा नि या त गाईगोरुको चिज होस्, या त रसी होस्, या त दाउली कोदालो, घरमा लाउने, मतलब यस्तो सामानहरू जो चाहिने चिजहरू अझैसम्म हाम्रो घरमा कमी भएको छैन बाजेको कारणले होइन। जे चिज पनि बाजेले एडभान्सली बनाएर राख्छ, अरू मलाई पनि बहुत खुसी लाग्छ, अरू बहुत राम्रो लाग्छ हाम्रो बाजेमाथि होइन। सो हाम्रो घरमा जे पनि अब मतलब युज गर्ने है, जस्तै कि मार्तोल होस्, सब एभ्रिथिङ प्लासहरू लगाएर रसीबाट लिएर सब बाख्राको लिएर सब बाजेले गरेर राखिदिएको हुन्छ। आफूलाई पनि बहुत राम्रो लाग्छ। लेकिन आजकलको टाइममा होइन, कहाँ त्यस्तोमा ध्यान दिन्छ, ए छोडिदियो त्यस्तो, ए बाँधिदिन्छु यता, ए उता छोडिदिन्छु, त्यही भन्ने हुन्छ। इभन मै खुद त्यस्तै होइन। सो बाख्रा बोजूले बिहान बान्नु भन्छ, ए छोडिदिन्छु म बारीतिर खुल्लै भन्छ। लेकिन पहिलाको मान्छेहरूलाई थाहा हुन्छ नि त, सबै जुगाड गरेर राखेको हुन्छ। सो अगाडि बाजेले सब बनाइराखेको हुन्छ। हाम्रो घरमा साँच्चै भने गाइस, अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ गाईगोरुको किल्लो नि आउने 2 सालसम्म त्यो बर्खाकालसम्म त्यो चाहिँ काम लाग्दो किल्लो बनाएर राखेको छ बाजेले, त्यतिसम्म छ।
काँडा बाँसको बनाएर छ। दाउलीको ब्याट तपाईँहरूलाई थाहा छ, अस्ति बनाउँदै थियो बाजेले खुदै ब्याट बनाउनुको लागि। दुईवटा काँडा बाँसको मुढा काटेर बनाएर राखेको छ, कमसेकम त्यो 6-7वटा दाउलीको लागि एक्स्ट्रा एडभान्स बनाएर राखेको छ। सो यत्तिको गरिदिने बाजे कहाँबाट पाइन्छ होइन। सो बर्खा दिनमा पनि बहुत हेल्प गरिदिन्छ, नसक्यो भने बाजेले गएर मलाई पालो दिन्छ है। मलाई चाहिँ बहुत राम्रो लाग्छ हाम्रो बाजेदेखिबाट। लेकिन हाम्रो बाजेले चाहिँ नगर्नु भन्दाखेरि चाहिँ कहिल्यै सुन्दैन हौ, गर्छु भन्ने आँट गर्छ, जहिले पनि गर्छु भन्छ क्या, मतलब गर्दिनँ चाहिँ भन्दैन है। सो हाम्रो घरमा दाउली हरेक साल कति भाँचिन्छ कति हुन्छ, लेकिन बाजेले खुदै गएर लिएर आउँछ। हामीको पैसादेखिबाट होइन गाइस, बाजे खुदको पैसादेखिबाट लिएर आएको हुन्छ। बाजेले जुन चाहिँ टोकरी बुनेको पैसा हुन्छ नि, त्यही पैसाले लिएर आएको हुन्छ। हामीले पैसा दिएको पनि हुन्न, अरू बोजूले पनि दिएको हुन्न, कहिले कहिले मान्छे दिएको हुन्छ भनेर त्यो रोसी सोसी किन्नुको लागि। लेकिन दाउलीहरू किन्नुको लागि बाजे जुन चाहिँ बजार गएको हुन्छ त्यो पैसा, अनि त्यसको बादमा खुद बनाएको टोकरी त्यो पैसाले बाजेले किनेर लिएर राखेको हुन्छ। बहुत राम्रो लाग्छ आफूलाई पनि। सो thank you, हाम्रो बाजे यति राम्रो छ है। हेर्नु अहिले पनि मैसँग यहाँ काम लागिरहेछ, जानु भनेको कम्मर दुख्यो भने चाहिँ त्यही पनि काम गरिरहेछ। सो मुढासुडा सबै टुक्रायौँ, अरू यो चाहिँ लगेर साइडमा राखेर म पनि गएर नुहाइधुवाइ गर्ने होइन। हाम्रो गाउँको मौसम र एमाजोन जङ्गलको मौसम सेम थिङ होइन। एमाजोनमा पनि त्यस्तै हुन्छ, एमाजोन जङ्गल भनिन्छ होइन, त्यहाँ पनि पानी एनी टाइम परिरहेको छ किनभने जङ्गल ठुलो भएर। अरू हाम्रो यहाँ पनि बर्खा सिजन स्टार्टिङ भयो भने कति दिनसम्म महिनासम्म परिरहेको छ। त्यसको बाद जतिखेर हामीलाई पानी चाहिन्छ त्यतिखेर चाहिँ पानी पाउँदै पाउँदैनौँ। र हाम्रो हलो जोत्ने टाइम पनि आइसक्यो। हलो हामीहरू कहिलेबाट जोत्छौँ भन्दाखेरि संसारी पूजा जब खतम हुन्छ त्यसको बादमा हामीहरू हलो जोत्छौँ। संसारी पूजाको बादमा जोत्यो भने चाहिँ राम्रो हुन्छ अरे नि बुबा, त्यतिखेर चाहिँ अब जोतिन्छ। र अहिले मरा बुबा चाहिँ माछा मार्नु निस्केको, पानी पनि परिरहेछ अलिअलि, कतिखेर झर्रै पर्छ फेरि हट्छ होइन। नदी चाहिँ अलिकति बढेछ, घुला पानी भएछ, त्यो जग्गा चाहिँ ठेला जाल हान्नुपर्छ, माछा चाहिँ पाइन्छ भन्नेको छ होइन। सो मरा बुबा चाहिँ निक्लेको मार्नुको लागि, पाइन्छ कि पाइँदैन वहाँ गएर थाहा हुन्छ मार्दा मार्दा होइन। सो बेसी ठुलो पनि माछा होइन, सानो सानो ऐनापोटीहरू पाइन्छ भन्छ। वाह, पानी त लिम लिम भएछ साथी हो, यहाँ हेर्नुहोस् त। अब दुई तिन झट्का पानी पऱ्यो भने त बान पानी पो आउने रहेछ। अब यो त धेरै उचालोमा आएछ नि त, हामी त सकिन्छ मार्नु?
त्यो धापमा कसरी मार्छ?
त्यही त भनेको त हेर।
यो सबै धापै त छ त्यसलाई। ऊ त पारी।
यहाँ चाहिँ बल्छी लगाएको रहेछ, ढुकेर दुई तिन ठेला जाल हान्ने हो म त। गाइस, यहाँ हेर न, फास्ट थोकलिया माछा ऐनापोटी यहाँ हेर त है। यहाँ उहाँ पनि वाह माछा आउँदो रहेछ। जात्रा त राम्रो भयो, लेकिन यो दुई जुकाहरूको दह्रो रहेछ त यहाँ त। त्यसको बाजी ल पल्टिङ थाहा भयो। सानो सानो माछा पनि छ है यहाँ। यो के गर्ने सानो माछा छरिदिउँ नि? हँ?
लतत पार्न।
ए वाह, माछा त आउँदैछ त, दह्रो आयो त ने। यहाँ हेर गाइस, यहाँ माछा हेर त है। खै त, ऐनापोटी फेरि खतरनाकै हुन्छ नि। यहाँ हेर, यहाँ, ए। एकै जग्गा मार्दा मार्दा पाउँछ त। ल।
कति बेसी मार्छ?
हो त, एकै जग्गामा हेर न। माछा दह्रो रहेछ त। आउँछ, आउँछ। उहाँ एउटा सेतो
उता साइडमा पनि हो नि, बेलेग बेलेग जग्गामा नि।
उहाँ सेतो कावै छ एउटै। यो के माछा यस्तो खालको यो? देखाउँदै।
जहाँ जेसुकै होस् न।
यहाँ हेर त, कस्तो खालको माछा? खानु पाए भयो नि। मजा आयो माछा। हेर त, सेतै सेतो नि।
लाइफमा।
राम्रोसित देखा भिडियो चाहिँ त्यहाँ। हेर त माछा। वाउ गाइस, मजा आयो आजको माछा माराइमा चाहिँ।
चिकन फ्राई, चिकन फ्राई।
भिडियो चाहिँ कता देखाएर कता यो गर्दैछ।
यो देखाएर अहिले तेरो टिपेको। यहाँ छ एउटा।
जामा आउँदैन त। लेत्रा कपडा लगाएर आउनु पर्ने रहेछ।
विषयले माछा टिप्दैछ। ऐनापोटीहरू क्लिक क्लिक टल्किँदै।
मजा माछा पर्छ त माछा।
मजा लाग्यो नि।
आई सकल आहक आहक।
माछ मारिको कारणले। र गाइस हामीले यो 6-7 थकलीमा यति पायौँ, अब अरू पनि मार्ने। ल बुबा क्यामेराम्यान यस्तै धर, यहाँ खालि यस्तै धर।
ऊ त्यो किन
यहाँ त राम्रो छ, क्यामेराले देखाऊ खालि माछा। तपाईँलाई खालि क्यामेराम्यान यहाँ हेर गाइस, माछा माछा यहाँ हेर है। खालि होइन पऱ्यो नि, ठ्याक्क गिरी पो गयो। नेपाली मिस भयो, भागै गयो झाप मारेर। त्यो पनि डढा छ खल्सा र ऐना। ल म चाहिँ मार्दै गर्छु, अरू तपाईँहरूलाई कति मारे त्यो देखाउँछु है। यो चाहिँ नदी हो होइन, खोला। गाइस यहाँ हेर माछा, गाइस यहाँ हेर माछा कति माऱ्यौँ हामीले थकलीमा हेर त है। अहिले चाहिँ हामीले यहाँ सफा गरेर हालेको क्या, घर गएर यो लेत्रा छान्नु नपरोस् होइन। ठुल्ठुलो पनि छ यहाँ हेर न, यति साह्रो ठुलो पनि छैन, बेसी भएको त पोठी र ऐना पोठी एक्लो छ हौ। अरू चिङ्डी माछा, माछै माछा हेर त यहाँ। भन्नु कि नि एक पा छ नि, एक पा जस्तो हुन्छ। सो आजको चटनी पुग्छ घरमा होइन। सो थकली चाहिँ दादाको थियो, अब दादालाई पछि मारेर दिनुपर्छ, चटनी खाने पुग्छ दुईवटा घरमा। यस्तो यस्तो ठुल्ठुलो ऐना पोठी एक्ला, कति मजा हो त। पानी ढुक्ला है, यस्तो पानीमा लैजाऊ भने सर्रै उठाउनु। यसलाई चाहिँ भन्छ कि सानो सानो भुराभुरी माछा। पानी बढ्यो भने यिनीहरू नदीको बिचमा जानु सक्दैन नि त, सब छेउछेउमा आउँछ यिनीहरू। यो पो हुन्छ सबसे टेस्ट है चिङ्डी माछा है। भर्खरै साथीहरू म चाहिँ घरमा आइपुगेँ, भिडियो अपलोड गरेर बुबालाई चाहिँ मैले पठाइदिएँ होइन। घरमा आएर माछा पनि पुरा पकाएर आएर धुवै धुवा पारेर आएर चाहिँ कि यस्तो डिएलले पकाएर आएको रहेछ। अलिकति हल्का यस्तो उठाइन्छ यहाँ आएर टाढा माछा पुरा पाकिसकेको रहेछ। अब चाहिँ खानुपर्छ है गाइस। अनि त्यसको बादमा चाहिँ फोन चार्ज गर्नुको लागि फेरि उहीँ घाटमा जाने हो होइन, उहीँ जानु पऱ्यो। ब्याट्री बिल्कुल छैन, भ्लग त बनाउनु पर्छ होइन, जसरी भए पनि जुगाड गर्नुपर्छ। र ब्याट्री मेरो बिल्कुलै छैन होइन, हाम्रो गाउँ घोटा छैन हिजोबाट रातिबाट। ए पावर ब्याङ्क पनि यहाँ सुतिरहेछ होइन, यहाँ छैन। यस्तो डिजाइनले चाहिँ भोट्नुपर्छ। मेरो फोनमा त ब्याट्री पनि छैन, अब खाएर जाऊँ मन्दिरमा भनेको चार्ज गर्नुको लागि होइन। जल्दी पकाऊ आमा, प्याजसँग मिसाएर खाएर जानुपर्छ है। ल है साथीहरू, अब चाहिँ भात खानुपर्छ, त्यसको बादमा फोन चार्ज गर्नु जानुपर्छ होइन, कारेन्टै आउँदैन होइन। र यहाँ चाहिँ छ गाइस चिङ्डी माछा होइन, सबसे राम्रो और सबसे मिठो। मलाई यो माछा बहुत मिठो लाग्छ हौ, चिङ्डी माछा किन हो किन। एन्ड गाइस हजुरहरूलाई मैले भन्नुको लागि बिर्सिरहेको थिएँ होइन, म चाहिँ अहिले फोन चार्ज गर्नुको लागि मोनेस्ट्रीमा आइरहेको छु। यो चाहिँ हाम्रो यहाँको मोनेस्ट्री हो, बुद्धिस्ट मोनेस्ट्री होइन। सो मैले चाहिँ यहाँ फोन चार्ज लगाएर चाहिँ एउटा चार्जरबाट दुईवटा प्लग, यो चाहिँ बाउको हो। सो बाउको चाहिँ बहुत स्लो हुन्छ, अहिलेसम्म 25% भएको छ। र मैले पावर ब्याङ्क चाहिँ के गरेको छु भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु होइन। यो चाहिँ मोनेस्ट्रीको बुद्धिस्ट मोनेस्ट्री होइन। सो यहाँ चाहिँ भगवान्को स्ट्याचु छ। सो मैले चाहिँ यो पर्दाको पछाडिपट्टि चार्जर लगाएर मैले चार्जिङ गरेर छोड्दैछु होइन। भोलि बिहान आएर हेर्ने पावर ब्याङ्क कति हुने रहेछ। र म चाहिँ अब घरतिर जाने, रातभरि 9 बजिसक्यो कि, रातिसम्म बस्ने राम्रो होइन। सो म चाहिँ अब घरतिर जान्छु होइन गाइस। अरू तपाईँहरूसँग अब भोलि बिहान भेटौँ ल। आजको भ्लग यति नै थियो। Bye bye, good night, see you.